अहिलेसम्म रास्वपाले 26 ठाउँ अग्रता लिएको छ, त्यसै गरी एमाले 2 ठाउँ र काङ्ग्रेसले 1 ठाउँ, अरू सबै जिरोमै छ। यसो हेर्दाखेरि जनताको फ्रस्ट्रेसन धेरै नै हो। अहिले चारैतिर हेर्ने हो भने रास्वपाको अहिलेसम्म जति पनि मत परिणाम गिन्ती भइरहेको छ, जति पनि मत परिणाम बाहिर आएको छ, त्यति मध्ये रास्वपाको सबै ठाउँ, प्रायः जसो सबै ठाउँ अग्रता लिँदै गएको छ, धेरै मतले अग्रता छ। काठमाडौँ त पुरै स्वतन्त्रै बनाइसक्यो, काठमाडौँका प्रायः जसो सबै ठाउँमा चाहिँ रास्वपाले अग्रता लिएको छ। क्षेत्र नम्बर 8 त्यस्तै अब 1मा चाहिँ रन्जु दर्शनाले लगभग लगभग जितेकै मान्नुपर्छ होइन। त्यसै गरी मोरङमा, सुदूरपश्चिम कञ्चनपुर दीपक बोहराको ठाउँमा, त्यसपछि गुल्मीमा धेरै ठाउँ रास्वपाको अग्रता गइरहेको छ। चितवन क्षेत्र नम्बर 2मा पनि अहिले रवि लामिछानेको अग्रता 1100 भन्दा बढी पुगिसकेको छ होइन। अनि प्रतिद्वन्द्वी एमालेको चाहिँ 800मा छ। त्यसै गरी अहिले प्रायः जसो गलत न्युजहरू पनि धेरै आउँछन्। तपाईँहरूले चाहिँ सकेसम्म फेक न्युजलाई इग्नोर गरेर सही के हो र कुन कुनबाट राम्रो आउँछ, प्रायः जसो तपाईँले अलि अझ फ्याक्ट खोज्नुहुन्छ नेपाली पात्रोमा जानु होला, त्यहाँ फ्याक्ट आउँछ। नेपाली पात्रोमा कुनले कति मत ल्यायो त्यहाँ रियल आउँछ। जुन सामाजिक सञ्जालमा अलि यो व्यक्तिहरूले हालेको हुन्छन् यो चाहिँ गलत आउँछ प्रायः जसो, कोहीले त्यत्तिकै पनि लाइक भ्युजको आधारमा लेखिदिन्छन्। म चाहिँ विशेष गरी नेपाली पात्रोमा हेर्छु, त्यहाँ चाहिँ गलत हुँदैन। र सही न्युज हेर्नुहोस्, सही फलो गर्नुहोस्। रास्वपाको अग्रता छ, जनताको फ्रस्ट्रेसन हेर्दै गएको छौँ। शुभकामना छ।